चोकको अवस्था यस्तो छ अहिले, बिहानको लगभग 6 बजिरहेको होला, 5:56।
गभर्मेन्ट होइन, गभर्मेन्ट बनिसकेको
सो अहिले चाहिँ हामी दाउरा खोज्दैछौँ। यसरी दाउरा पनि के खोजायो होला र खै, डिसमिस छ, पानी परे जस्तो शीतलहर छ। हामी खोज्दैछौँ दाउरा।
हामी जति पीडित त होला नि, अरू पनि आउने कि
यो टिप्ने, यो पनि टिप्ने।
यो पनि नफाल्ने।
अहिले हामी बोरे डाँडामा छौँ। हामी चारजना छौँ, तिनजना होइन चारजना अझै केटाहरू आउँदैछन्। हामी आठजनाको टोली छ आज। हामी फरक फरक बाटोबाट आयौँ। हामी बुढा टोली यता हिँड्दै आयौँ, केटाहरू कुद्दै आए। अहिले हाम्रो आजको प्लान भनेको हाम्रो चाउचाउ अन्डाको प्लान छ। यति राति नै छ, अब हामी चाउचाउ अन्डा ठगिरहेको छ, आगो बल्दैछ।
अब हाम्रो अन्डा चाहिँ उसिन्यो, अब कराई सराई सबै ठिक हुँदैछ। होइन या पानी।
पाँचजना पानतिर जा, दाउरा खोजेर आइज, छिटो गर।
टाइसको तिमीहरूको दिन छिटो मोप
ए के अरे तालिममा के अरे अहिले सेलेक्ट हुन जाने बेला नि बोलाउँछ होला है, भन्छ है अहिले सुरुमै
भनिहाल्थ्यो नि त। यो आइज मात्र भन्यो भने थियो।
सुरुमै थर्काउँछन्।
रानीको छोरा लाइन बस्छ हुन्छ नभन्ने के यो चाहिँ सस्पेन्स।
यहाँ
अर्को हप्ता हामी अर्को हप्ता पनि यस्ता कार्यक्रमहरू ल्याउनेछौँ भनेर गर्ने
अन्डा पाक्दैछ हाम्रो, अन्डा पाक्दैछौँ। यो हप्तामा एक दिन चाहिँ हाम्रो यो सानो मिनी पिकनिक हुन्छ।
हो।
मिनी पिकनिकमा हाम्रो अस्ति चिया पाउरोटी थियो, दुध पाउरोटी, त्यसरी अन्डा चाउचाउ, त्यसपछि चक्लेट प्रोग्राम होइन, अनि एकदम
आगो जम्मा गरेर हामीले बालिदियो भने
Next Friday
Red Bull program, juice program, अनि कहिलेकाहीँ फ्रुटहरू खाने।
coming
त्यस्तो मैले होइन विजय दाइ अब मर्निङ वाकको नास्ताको पैसा दिन्न त भनेको एकै बजरमा 500 रुपियाँ हालिदिएँ हिसाबमा होइन। हामीलाई अब दाउरा बलिरहेको छैन, च्यालेन्जिङ छ क्या रोशन मित्र।
हुन्छ बोल।
विजय हेलो, गुड मर्निङ। ए हामी यहाँ ठ्याक्कै खान लाग्छौँ है। ल सम्झाएको छौँ हामीले भ्लगमा तपाईँलाई नाम तपाईँको दोहोऱ्याइरहेको छौँ।
छ यार, सही छ बालियो अहिले चाहिँ मजाले।
हामी चाहिँ यो बरनपुरको
समीर के छ भाइ?
सब ठिक छ दाइ।
बोरे पार्कमा छौँ।
त्यो त खानुपर्छ।
त्यसले उता सघाइदिए फाइनली कार्टुनमा दियो समीरले।
हामीलाई हेल्प गर्ने सहयोगी हातहरू पनि बढिरहेछ, विशेष गरी विजय सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी।
अर्को यहाँ सानो विजय सर, सानो विजय सर
आजको दिन यत्रो तुषार झरेको छ,
निश्चलले आज ड्रेसअप चाहिँ हानेर आज मलाई खुसी लाग्यो यार।
बबाल निसल हेर्नु त उता।
कस्तो ह्यान्डसम देखेको छ
हिँडेर आएको थियौँ, तर केही छैन। यो फोहोर मैलाहरू एक ठाउँमा व्यवस्थित गरेर जलाइदिनु हुन पनि हामी आग्रह गर्दछौँ, किनकि यो बोरे डाँडामा कोही पनि अहिलेसम्म त्यस्तो रूपमा राखेको छैन रहेछ फोहोर मैला टिप्ने
देखा न भित्री, भित्र देखा सबै फालिदिएको भित्रको, भित्र हालेको रुवाहरू सब फालिदिएको।
फाइनल्ली आज हामी
रुवाहरू छ मान्छे पुरै जाकेट के फालिदिएको, यस्तो फालिदिएको निकालेर।
सरसफाइ कार्यक्रमको लागि। त्यही भएर विशेष रूपमा चाहिँ आफूले गरेको फोहोर आफैले नै सरसफाइ गर्दा राम्रो हुन्छ। विशेष रूपमा राम्रै कार्यक्रम गर्ने जमर्को गरेका छौँ,
अन्डा
प्लान छ हाम्रो यो।
हाम्रो प्लान पनि छ, तर हामी अहिले भन्दैनौँ किनकि काम गरिसकेर भन्नु नै।
समीर कस्तो लागिरह तिमीलाई?
एकदम रमाइलो दाइ,
हँ त्यत्तिकै एकदम रमाइलो भन्छ मलाई।
अवस्थित पुष्पलाल स्मृति पार्कमा हामी
ओ रन्जित कस्तो लागिरह?
हामीले यहाँ देखाउनु पर्ने
एकदम रमाइलो, एकदम बवाल लागिरहेको छ होइन, खुसी पनि लागिरहेको छ। यस्तो प्रोग्रामहरू भइरहोस्। यो सब जसले सहयोग गर्नुभयो उसलाई धेरै धेरै धन्यवाद छ होइन।
ल म भन्न चाहन्छु है, आजको स्पोन्सर बाई विजय स्याङदान, विजय दाईले हामीलाई धेरै सहयोग गर्नुभएको छ र त्यो सहयोगकै उयोबाट चाहिँ हामीले आज खाजा कार्यक्रम, हाम्रो ब्रेकफास्ट कार्यक्रम भइरहेको छ।
त्यही हो। अब पानी कम भयो अन्डामा, माथि पाक्दैन नि
Don't worry.
ल विजय दाई कि
मान्छे होइन अरे, दिनेश दाइले अलिक बेसी नै हाल्न खोज्यो।
विशेष कार्यक्रम भएको मान्छेहरूले गर्न सोच गर्दा सकेसम्म यो जसरी पनि व्यवस्थित गर्न पाए हुन्थ्यो।
मान्छे आउँछ दाल त निराएर के अरे बाबा हिँडेर म अगाडि पुग्छु भनेर हिँड्छ अरे।
यो ठाउँको लागि परानपुरको लागि एउटा उज्जवल ठाउँ छ नि त, एउटा भविष्य
अनि हिँड्दा हिँड्दा पनि सबभन्दा लास्टमा
धर्म हुन्छ गाइज। हाम्रो सोनु सरल जस्तोहरू जस्तो दुई चारजना मान्छे भेट्ने भने हाम्रो स्वास्थ्य अझै राम्रो हुन्छ।
इँटा त डेन्जर रहेछ यार, कसले ल्याएर सहयोग गरेको इँटा?
आगो हालु, आगो हालु, स्पिस
र म आएर जोडिदिन्छु।
दाउरा हाल, दाउरा हाल, थप दाउरा।
अलि सुकेको दाउरा
हो
ल अब बोल्छ।
हाम्रो जमान छ तल कुरिरहेको छ
हामीले पुरा लिएर
ल दुईजना केटाहरू यो मसला हाल त, यहाँ हाल मसला।
युवकहरू।
गाइजहरू पछि सरिरहन्।
6। ओइ पानी पुग्दैन क्या होला।
धेरै नहालौँ, रस पनि पुग्छ यार, धेरै नहालौँ, धेरै झोल नखाउँ,
पुग्छ।
झोले त हो जाडोमा।
ठिक्कसँग यार। अहिले झन्
अन्डा केलाउनु बस्यो दुईजना, दुईजना अन्डा केला, दुईजना अन्डा केला,
गाइज तिमीहरूको काम आइसक्यो। सब भाइहरूले गरे खान काम गर्नेलाई
अन्डा केला टक्क एउटामा राख्दा 16वटा अन्डा छ।
ए रहेछ त एक बोतल पानी ल।
ल पुग्छ। अब यसले प्याउनुपर्छ
यहीँ
सुनिल सरको बमजनलाई।
ओ एकजना यहाँ लाग्न, यहाँ लाग्न, यो उयो हाल्न, मसला हाल्न
यहाँ के
हरि
दोस्त।
यतापट्टि ल्याउनु त त्यो खोर्सानी तर्सानी।
अब ल घिउ पनि यसरी तता यसरी।
ए ल
ए
अहिले पोख्यो भने गाह्रो हुन्छ यत्रो बेरको सुप।
बित्नु पर्छ यार एउटा अन्डा केलाउँदा,
हामी सुप खान गइरहेछौँ, चाउचाउ सुप।
एउटा अन्डा केलाउँदा दिनहरू बित्नु पर्छ।
सुनिल सर हामीलाई गाह्रै छ यार, राति पनि हामी खाएको खाइ बिहान
केटाहरू पुरै यता अन्डा केलाउन पुरै लागि परेछन्।
डेन्जर हो त यार हामी त यार।
पनि खाएको खाइ, हामी मोटाउने भयौँ यार।
ओ विजय त्यो लागेको छ, तर आज अलिक कम छ हुसी है।
भुसे गइसक्यो भाइ, हामीले आगो बालेर उ गरेर देखि डराइरहेछ।
यता छ हाम्रो घर।
फाइनल्ली भेटियो।
मनको कर्तव्य
अलि हँसाउने कुराहरू गर्न, यिनीहरू अन्डा केलाएर आज
गाइजहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ हामी मर्निङ वाक आउने क्रममा हाम्रो यहाँ हल्का यसो रमाइलो ब्रेकफास्ट भइरहेछ, खाजा खाने कार्यक्रम।
ब्रेकफास्ट कार्यक्रम।
यसमा चाहिँ अन्डा सन्डा टक्क होइन, त्यही अन्डाको लागि पनि जोसेर उठिया हो बिहान, अरू चाहिँ अब छोडिदिउँ त्यस्तै हो। अन्डा खाने हो मजाले। यहाँ चाउचाउको सुप बनिरहेको छ वही वहीको पुरै होइन। यहाँनिर अब त्यसैको जोसको कारणले पनि हामी जोसिएको हो। यहाँ देख्न सक्नुहुन्छ यी हुन् समीर बहादुर खड्का, उहाँलाई पनि राम्ररी वाच गर्नु होला। उहाँ हुनुहुन्छ हाम्रो रन्जित प्रसाद तिमल सिन्हा।
यहाँ देखा भाइ, यहाँ जा।
यहाँ सुनिल दाईले बोलाइसक्नु भएको छ।
ओ यो भने असली खजाना हो।
यो असली खजाना
यसमा चाहिँ हामीले करेन्टको मसला ल्याएको छौँ। ओहो नुन पनि एक्स्ट्रा छ, करेन्टको मसला छ।
एक्स्ट्रा छ, सुनिल दाई पनि एक्स्ट्रै हुनुहुन्छ।
अनि अर्को खजाना यहाँ पनि छ।
अर्को खजाना धनियाँ लगाइदियो भनेको हरेक कुरामा सबभन्दा टेस्टी कुरो यही धनियाँ हो। धनियाँ शुद्ध, हामी धनियाँ शुद्ध बनिया हुन्छौँ।
ओ यो सट्टा हालेपछि बवाल। ल हल्का पखाले जस्तो गरौँ यसलाई।
हल्का यसलाई पानीले थपथप सुकाउँ,
जरा चुटाएर फालेर पखाला ठिक हुन्छ नि।
ल बाबु
जरा चुटौँ। सब यहाँ निश्चल प्रसाद चौलागाईले गर्दैछ यो चाहिँ।
यहाँ हाल्ने होइन,
धनियाँ
यी हुन् हाम्रो यहाँको गुरु सूर्यबहादुर कामी, उहाँ एकदम प्रख्यात व्यक्ति हुनुहुन्छ।
विजय सर
अब जे भन्यो भने जातभातको कुरा गर्नु भएन यस्तोमा, कामी नै हो हुन चाहिँ।
यसमा एडजस्ट हुन्छ हाल्नु सबै।
अब त्यस्तै हो।
सबै हाल्छ, सबै हाल्छ।
आज चाहिँ जे भने रमाइलोको साथमा हामी छौँ।
ओ पिरोले जाने भयो,
यहाँ हाम्रो रोशन सरलाई हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ धेरै टाढाबाट हाम्रो लागि भनेर आउनु भएको,
सायद कुन देशबाट आउनु भएको अरे?
ऊ क्यानाडाबाट आउनु भएको। यसो हेर्दा नि क्यानाडै जस्तो देखिन्छ हेर्नु।
फिनल्यान्डबाट हो नि।
टक्क the north फेसको ब्रान्डको ज्याकेट साकेट लाएर होइन, उहाँलाई त म मनदेखि नै पुरै स्वागत गर्न चाहन्छु, किनकि उहाँदेखि हामीलाई यहाँसम्म आउनुभएको छ।
7 o'clock भइसक्यो, 7 o'clock भइसक्यो, 7 o'clock भइसक्यो। के हो यार यो कालो कालो झऱ्यो यार।
एकचोटि हाँसिदिनु तपाईँ
बिग सेलोड हान्न।
ल।
ल ठिक छ।
यहाँ हाम्रो ब्राइट फ्युचर एकाडेमीका प्रिन्सिपल दिनेश पोखरेलज्यूलाई पनि यस कार्यक्रममा
तल देखान
केही सब मन्तव्य
सहभागी भइदिनु भएकोमा म धेरै आफ्नो
चाउको पनि देखाएको छैन त, पाक्न लागि रेडी हुन थाल्छ होइन।
ल ल ल म चाउचाउ हाल्दैछु
बब्बाल भइसक्यो, बब्बाल। चाउचाउ पनि हाम्रो हालिसक्यो होइन।
यहाँ
टक्क ल
तयारी
बिस्तारै खाने हो।
तयारी।
एकदम व्यापक भइरहेछ।
नपाएर पुरै आतुर लागिरहेको छ मनमा, कचौरा पनि रेडी, कतिखेर पाक्ला र ह्याप्याक छ म चाहिँ।
ल ल
धेरै गर्नु हुँदैन।
बब्बाल छ कि बब्बाल।
र अन्डा खानु पायो।
गाइज अब आगो ताप्दैछ साइड साइड।
ओ फाइनली आएँ, चाउचाउ आयो।
ल हामीले अलिकति
अडिन्छ।
अडिन्छ होला चाउचाउ भयो।
धनियाँ यो जिरा पनि राखेको छौँ अर्को तल्लाई मासु पकाउनलाई।
अहिले यो खाली छ। सर
नुन लागेको छ कि छैन केटा टेस्ट गर्नुपर्छ अहिले,
त्यही भिडियो म
चम्चा यो
एकैचोटि
यहाँ चाहिँ सो हाम्रो
बर्छी
हाम्रो टेस्ट हुन्छ।
अब
यो होला।
हेर्न सक्नुहुन्छ हामी चाउचाउ र अन्डाको साथमा बोरे डाँडामा।
चाउचाउ
यो
या या या
हाम्रो झोल पनि पुरै रातो रातो छ, अन्डा यहाँ सुनिललाई त्यहाँ।
कस्तो उमक बास्ना आइरहेछ यार।
बेसार नहालिकन होला होइन हरियो,
त्यो अरू नभन्दा पनि त्यो भाग लाउने मान्छेको मुखमा कति थुक होला गाइस, तपाईँले गेस गर्न सक्नुहुन्छ पुरै होइन। त्यो अन्डा र चाउचाउ अगाडि देख्दा त कराई नै उता लगेको जस्तो फिल भइरह होला, तर पनि केही छैन, सबै बाँडीचुडी खानुपर्छ।
त्यो पनि कन्ट्रोल गरेर
स्पोन्सर बाई विजय साङदान दाई पनि यहाँ भएको भए छुट्टै रमाइलो हुन्थ्यो होला होइन। हामी सम्झिँदैछौँ तपाईँलाई, तर चाउचाउ खान छोडेको छैनौँ।
उप्रोको भ्यू। 8जनाको टोली हामी रेडी भइसकेको छ।
फाइनली रेडी भएको अवस्था।
अब हामी खा ल।
छुट्टै जान्छ क्या। ल फोटो खिच।
गाइज
भिन्दै जान्छ क्या फेरि। अब
बाब्रे सोचेको भन्दा बवाल भएछ आज कसम भएर।
आज प्रोग्राम बवाल भयो क्या त्यो।
ल है अब हामी खाना सुरु गर्छौँ।
ठिक छ होइन?
अँ बाबा छ त यार।
भाइ यता हेर, एक एक सङ्गल सिङ्गल ठिक छ?
ठिक छ दाइ।
अन्डा होइन, एकजनाको चाहिँ अन्डा गुलाममा हालेको सर्ट हानिदिनु भयो।
बवाल छ।
बबाल बबाल।
तातो छ यो फेरि मर्ला नि हरि।
हरि कस्तो छ?
त्यो निकाल्छ यसले म थाहा।
कस्तो छ?
टोकेपछि निकाल्ने कुरो हुँदैन, आधी हानिन्छ।
एकदम ठिक छ।
सो खोक्नु भएन। चाउचाउ अन्डाको प्लान थियो, अब फाइनली आज सकियो पनि मलाई खुसी लाग्यो एकदम।
कचौरी तिसक्यो अब।
मेरो लक्ष्य भनेको चाहिँ अरूलाई खुसी बनाउने हो।
हामी सब खुसी छौँ।
त्यही भएर अन्डा चाउचाउमा अगाइयो।
टन्नै भयो है। ल फाइनली अब सकिसकेको छ। समीरको कति बाँकी छ खै समीर? ओहो लास्ट अन्डा बाँकी छ। यसको कति बाँकी छ? यसको अन्डा बाँकी छ। सब सक्यो, फिनिस यार, सब फिनिस, सब फिनिस।
हाम्रो त कचौरोहरू बसिरहेको थियो त्यहाँ। बबाल छ।
Packing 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 packing, छिर्क छिर्क छिर्क।
फिल्डमा के हुन्छ हुँदैन?
हुन्छ अलिअलि।
ल त्यही भयो।
सो अहिले चाहिँ हामी अब ब्रेकफास्ट सकेर फर्किँदैछौँ।
हिँडेको अवस्था ठिक छ यार, यत्तिको मिठो त म मिस गर्छु यो मर्निङ वाकलाई।
हिँडेको दिनेशजी कस्तो भयो आजको यात्रा? पलहरूलाई एकदम मिस भयो।
आज मैले धेरै नै फोनहरू रिसिभ गरिरहेको थिइनँ, मेरो साथीहरूले मलाई यहाँ मर्निङ वाकको लागि ल्याएकोमा साथी सुनिल सरल बमजन र रोशन केसीलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको जस्तो मिठो चाउचाउ सुप मैले लाइफमा खाएको थिइनँ यार, पसलमा लाइफमै हो यार, लाइफमै खाएको थिइनँ यस्तो मिठो फ्यान्टास्टिक होइन, जङ्गलमा बनाएर पनि खुवाएको, दाउराको उसमा पकाएर होइन।
लाइफमा चाहिँ होइन होला, लाइफमै हो।
विशेष विजय सरलाई धेरै धेरै धन्यवाद आजको स्पोन्सर गरिदिनु भएकोमा।
विजय सर कि जय हो। ल
नेक्स्ट टाइम चाहिँ हजुर पनि आउनु होला, कमिङ सटरडे हामीले प्रोग्राम राखेका छौँ, त्यो प्रोग्राममा पार्टिसिपेन्ट हुँदा तपाईँहरूलाई धेरै नै राम्रो पनि हुन्छ। मर्निङ वाक भनेको स्वास्थ्यको लागि अनिवार्य चिज हो, त्यस कारणले गर्दा नि यो राम्रो हुन्छ।
ल हल्ला हल्ला यता एकचोटि। ल त्यति भन्दै आजको भ्लग अब यति नै समाप्त गर्छु। ब्याट्री पनि लो भइसकेको छ, अब बिस्तारै हामी
हो।
हाम्रो ठाउँ के भयो पनि त भनिदिनु न।
घरतिर प्रस्थान गर्छौँ। Okay bye, see you next video.